बन्दीपुर गाउँपालिका, वार्ड नम्बर 3, रामकोट। पहाडको काखमा बसेको शान्त र सुन्दर बस्ती। सदियौँदेखि मगर समुदायले पुर्खाको सम्मान, घर परिवारको सुरक्षा र समृद्धिको कामना गर्दै यो पूजा गर्दै आएका छन्। हाम्रो जीवन बदलियो, तर संस्कार भने अझै पनि त्यहीँ छ। हाम्रै घरको आँगनमा हाम्रै पूजा। बिहान घाम उदाउँदै गर्दा घर घरमा पूजाको सामग्री तयार गरिन्छ। पहिले पहिले पूजाको दिन गाउँका धामी झाँक्रीहरू विशेष भूमिका खेल्थे। पूजा सकेपछि उनीहरूले वर्षभरिको खेती कस्तो हुनेछ, मौसम कस्तो आउनेछ, गाउँमा के कस्ता घटना हुन सक्छ भनेर भविष्यवाणी गर्थे। कहिलेकाहीँ हावापानी, रोगव्याधि, विपद विपत्ति पनि यिनै भविष्यवाणीसँग जोडेर व्याख्या गरिन्थ्यो। पूजाको दिन हरेक घरले दुईवटा कुखुरा र सुँगुर अर्पण गर्ने चलन छ। यसलाई बलि मात्र भनेर हेर्दैनन्। यो परिवार र समुदायको रक्षा तथा सुख समृद्धिका प्रतीकका रूपमा गरिन्छ। पूजाको थानमा धूप जलेको सुगन्ध फैलिन्छ। एकपछि अर्को परिवार आएर हात जोड्छन्, मनका इच्छा व्यक्त गर्छन्।
ल, ल, ल। कुखुरा भाले मज्जा मज्जाले चाहिँ मैला नहुन्छ। भाले मितल कुखुरा। अझै सोटो गरे हान्की पऱ्यो।
मेरीमाया सार्की जिस्किडोला नि। अनि मेरीमाया सार्की जिस्किडोला नि। कसैले चाहिँ हाँसेको भालेलाई पोथी पाना माने। अझै होसेर से चाल्यो। अब कान चाहिँ खेतीतिर जाने, बास्केमा छाने, परिवारले काने पाचाले, काने जिजु बाजेको खाएकै लागि हाले, चाहिँ माले। काने मुख्याके काने मन्डकी पर्ने। कान चाहिँ के अरे, कानके चाहिँ साइला गिल्ला छान। माले मुखे चाहिँ माता नाको अरूको टनामे अरूको टनामे भन्छ।
यो केवल पूजाको दिन मात्र होइन, गाउँभरि भेटघाट, सम्झना, अनुभव आदानप्रदान हुने मेला पनि।
अनि अब कानु बाजी बोजी त्यो खाया खाया चाहिँ पुरानो पुरानो रीतिरिवाज कुरा चाहिँ ल्याडे के लाभाको है। डाङ्ग्रेको सोम डाङ्ग्रे छनौला बाजी बोजी गुरुमा चाहिँ कानु वा अनि प्रत्येक घर वाको निजो पूजा।
बजे के अनि भाल्या पोठी हिजा म तीन चार चारवटा पूजा जाटोला है। अनि नुनी नुनी हिस खान्नुमा कानु बाजे बजेको।
बाजे बजे हेरा माछान्मे कान्नाले।
हेरा माछान्मे खाइदिन्छ, तर हेलेले काल्दैन बेगरे वा स्वा माडुले बेगे झाला वा पूजा जाके दासा कान अनिवार्य जाके कान
काल्दैन। जाटे।
गबाजी होइन।
ए सानो भाइ, लागु वाचो कोनाले, मिचो कोनाले।
पूजा के हुनले जान्नुले।
कानु
लाउरे मामै अनि हो नि त।
लाउरे मारे नि। लाङ्ली हाले क्या?
आमा हाले लाङ्ली हाले, तर लागु चाहिँ चितौला आजको चाहिँ जम्मै चितौला गाह्रो भयो यो जीवन बिताउन चितौला वान्ने वनमा काँडा छ।
बाजी बज्यै पूजा केवल धार्मिक परम्परा होइन, यो परिवारको एकता, समुदायको बल र पुर्खाप्रतिको श्रद्धा हो। संसारले कति परिवर्तन देख्यो, तर पहिचान नबिर्सिएको एउटा गाउँ र त्यो पहिचानको केन्द्रमा छ बाजी बज्यै पूजा।
सबभन्दा अब मामा चाहिँ मन्दिरले नि त देवी देवता कान फलो जानु पर्ने। अब कान चाहिँ एकदम भगवान्कै मन्दिर हामी अब भगवान्को कानकै आशीर्वाद दिने एकदमै जिन्दगी यसपालि चाहिँ इमी नै गुवा क्या इसै नै खुसी छ क्या है। मामा है। भोलि चाहिँ खुसी हाल्यो क्या एकदम है। भोलि कान आशीर्वाद नाले कानु बुधबारे अब बाजे बजे होइन देवी देवताको एकदम आशीर्वाद हाले एकदम जजमिजको कि म मात्रमा हाले कि जम्माको विशेष हाले।
इसे कानु बाजे बजे नाति देचो परम्परा कानी वार्निनदेखि झन् पुरी पुस्तैदेखि चाहिँ पहिले सुरु छैन। अडेले डेमो देवल पश्चिम डिसिङकोट राहु जिल्ला तिल्लदेखि राजहटा आसको बेसरी धामी झाँक्री लामा ल्याएर अब बजे बोक्सी र नाति चाहिँ नि बारम्बार निकिन दोनो ज्याउला ज्यानाकि फेरि बाजे चाहिँ नि इट्टा भाँडा ngोसा फेरि काट ट्याप ढुमा फेरि नातिको जौरी जान जान होटु मिजान खने लगरी निकालेछ। राना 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 पश्चिम देशी पूर्व इजन जर फैलिदिनु राना राना तब लालेछ। तब लाना कि सोहा जमा मनुख्याको हानि नौसा जाता चितुवा छाना जाता हानि नौसा जाना कि लोडिसको बाजी नाति लेसा डेमो थाहा छैन कि आजको भैँसी बटम बास्नु लेसा आजको भैँसी बोको बोक्रो दिएछ झाँक्रियाले चाबो दियाले चाबो लेसा आस्कु पुर्खागु पासा बाजी पासा चाबो ज्यान बाना र भैँसी बोक्रो ज्यामु गाउँ जान बल्ल। जम्मै मनुख्याकै लो स्कुलको बाजे बोजू लेसा दिएर मन्दिया मनिनाकी एउटा बा छिनी बुधबार खैनी सोमबार वार ओजिउडी बेला सु लाङ्गा सु क्रान्तिले हिँड्यो आजको रोज नाकि या घिन परि कापाली मैरा थाहा छन्चाले स्कुल टकी फुड्के सार्की डेचले हसेर बेसेरी ना त लामा झुक्री अब वार त फिर्छ बलियो र होचे द्यार तँ लेडाले मेरो सुँगुर दिँदै दिन्न वंश हो तिम्रो ड्यारा हल्काउनु न मेनु इमा टाना होस्के पदरी डाँडा दिल होला इमा टाना चाहिँ कानी र थाहा छन्चाले कान्छे छटोराले होक्रा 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 डिम चित बेसरी च्याका इम बढी च्या नगे बाजी बाजी नाति म दिए दिए 20 टावर दिए दिएर होसे च्या नगे चितुवा र भाटा देले बाजु म्यार्मी हिलेसर देले देवराज थापा सिंजाली मगर बज्यो म्यार्मी हिलेसर देले पवित्रा पवित्रा लायकु मिजा लेसा नाति म्यार्मी खमनसिंह थापा मगर लेसा जान्नके कानु लाङ्गा बेसी होजान्मु सोमबार नि होजाटा छिनी बुधबार नि चाहिँ लो नाउको ज्याकी डुपा माडुपा डेम जम्मै घरै काठ डाँडा काँडै जम्मै रामु गिनवाला गिन्ना कि लो ज्या गाजे समय कुसमय कुटाले डेम गिनवाला गिन्ना कि आसो हाता खस्रो मसिनो कुटाले आँडी बिहान दिना ट्वाट पार्योला छिबिन कानको हिना सड्डासा देन लेखा पहिला पहिला घर काट्दैन लेखा बजेके धुनिवा रा होला जान्न काट चाङ छानोला मितालु स्याहारीके माया छानोला छिबिन काट बाजीके बुचरा आले अरू चाहिँ दासा मै वार्ता बिर्छ इस्नाले तर छिनीसम्म कान सेमन आफ्नो निमपूजा जानुले इसके निमपूजा डेले निमपूजा कानी बाजीको काठ भाले नातिको काठ भाले बजेको कोठी होटल आलो भकल अरू र जाले बेले किन छिबिन डाङ्ग्राको माले खाए त डाङ्ग्राको सानोलाई हेरेर दिएको छिनी बिन त अब होचो भरा खरे पालो जानु पूजा जाने छिनीसम्म कानु पूजा के हेर्नु अधरा म आशाले कानु रीतिरिवाज चाहिँ मामा भन्नुहोस् मामाहरूले डेमन म आशावादी नै वार्ता यी
साँझ झर्दै गर्दा धुपको धुवाँ आकाशतिर उक्लिँदै जान्छ, जस्तै हामीले पुर्खासँग गरेको सम्पदा जोगाउने, संस्कारलाई अगाडि बढाउने यो एक जीवित संस्कार हो।
मेला
पहिला आल्न ल, अनि
छिटो गर, छिटो।
ओहो जेठा, नमस्कार है। अरे, टिसन चाहिँ मारा नानी।
होइन, अहिलेको मान्छे त्यस्तै हो क्या अन्त। पहिला जस्तो छैन कि, एउटाले भनेपछि मान्ने, यो यसो है भनेपछि सबैले झ्याप्प गर्ने छैन कि कसै एकदमै छ।
अब म पनि यहीँको, अब रामकोट गाउँकै चाहिँ म पनि एउटा, होइन, मेरो पुर्खा अब तिन पुस्ताले चाहिँ यहीँ बस्नुभएको रहेछ। तर म चाहिँ एकदम जन्मथलो त्यही हो, तर कर्मथलो चाहिँ मेरो चाहिँ दमौली भएकोले चाहिँ एकदमै म चाहिँ जहाँ भए पनि यसो म हरेक मेरो बाबा बाजुहरूले चाहिँ मानेको कुरा चाहिँ एकदम मैले पनि पालना गरेर चाहिँ म पनि एकदम अब हाम्रै गाउँको इष्टमिष्टहरूले गरेको अनुसार चाहिँ मैले चाहिँ यो बाजी बोजू, भँयार पूजा अनि बुधबारे पूजाहरू म यसमा सबैमा सामेल छु क्या, होइन? सामेल हुनु पनि पर्छ र मभन्दा पछिकाहरू पनि अब दायाँ बायाँ छ भने पनि उहाँहरू पनि यसो आएर चाहिँ पूजा गर्नुपर्छ, होइन माम, होइन? मान्नुपर्छ। अब मैले भनौँ न, अब केही गल्ती गरेको छ भने पनि एकदम उहाँहरूले चाहिँ क्षमा दिनुहुन्छ, होइन? क्षमा गरिदिनुहोस् भनेर चाहिँ म पुकार गर्छु र गल्ती चाहिँ गर्ने छैन जस्तो लाग्छ, होइन? र एकदमै म चाहिँ एकदमै भित्री मनदेखि नै पूजा गर्न आएको छु र अब के कति गर्यो भन्ने कुरा त आफूले जान्दैन, अब उहाँहरूले जान्ने कुरा हो, होइन? आफ्नो मन खुसी छ, कालो छ कि उयो छ, के छ, होइन? र कसैले देख्दैन, यो भित्र मन भनेको चाहिँ एकदम उहाँ देवताहरूले चाहिँ देख्नुहुन्छ हाम्रो, होइन? अब त्यही हो, मैले भन्नु त खासै बोल्न त आउँदैन मलाई पनि, होइन? त्यही हो, र एकदम पूजा गरेर पनि भ्याइयो। अब
परम्परा हराउँदै गए पनि रामकोटको बाजी बोजू पूजा आज पनि जागरणा गरिरहेको छ, जसले गाउँ, परिवार र पुर्खालाई एउटै सूत्रमा बाँधेको छ। यसैमा छ हाम्रो संस्कार, हाम्रो शक्ति र हाम्रो भविष्य।